Afternoon, good evening. के भन्न चाहन्छौ?
म चाहिँ हामी चाहिँ हामीलाई एकदम मजा आइरहेको छ। हामी वहाँ जान आँटेको
टाढा होइन जानु आँटेको हो।
Hi everyone, welcome back to Kamana Limbu vlog.
O तल म उताबाट हिँड्दैछु
आज चाहिँ हामी होइन एकदमै गर्मी थियो क्या दिउँसो, अहिले पनि घाम लागिरहेछ है, गर्मी भइरहेछ, पसिना देख्न सक्नुहुन्छ मेरो फेसमा है। अनि एकदमै गर्मी भइरहेको थियो। हामी चाहिँ अहिले इभिनिङ पारेर चाहिँ हामी जाँदैछौँ एक ठाउँमा, कहाँनिर भन्दाखेरि शिरीषको फुल फुलेको ठाउँमा।
शिरीषको फुल फुलेको छ।
एकदमै राम्रो फुलेको छ होइन।
दोकानको।
हाम्रो यहाँ नुमाहरूको घरदेखि चाहिँ 1 किलोमिटरको दुरीमा रहेको छ। अनि त्यहाँनिर चाहिँ कसरी जानु भन्नु?
त्यहाँ नि एउटा हिँड्नुपर्छ होइन, अनि सानो खालके पुल आउँछ, त्यहाँ तरेर हामी त्यहाँ पुग्छौँ।
ए बाटो चाहिँ यहाँ चाहिँ यस्तो छ है अहिले चाहिँ।
गाइस हामीहरू एकचोटि पिकनिक खानु गएको अरे, हामीले चटपटे खानु गएको अरे होइन, हामीले नुन बिर्सेको, अमिलो तेल,
चटपटे, अनि चटपटेमा मेन कुरै बिर्सेछौ त अनि।
त्यही त हामी सबै गाउँलेहरू गएको, तर योपालि चाहिँ हामी गएनौँ, स्कुल लागिरहेको छ।
ए यताबाट
यता यता कता
तिमी चाहिँ कता कता जान्छौ? जता बाटो देख्यो त्यतै जान्छौ क्या?
ऊ त्यहाँ फोटो खिचिरहेको छ मान्छेहरू।
ए अझै रहेछ त अनि नि।
हाम्रो यो भाइरल भइसकेको छ
त्यही त अनि कति भाइरल भइसकेछ भालु।
मैले युट्युबमा त अहिले भालु कता गएको?
यो चाहिँ हाम्रो भालु
अहिले उता गएको, अहिले यता आउँछ। गाडी बोक्नु।
चाहना चाहना बसिरहेछ। चाहनाको मम्मी पनि बसिराख्नु भएको छ। Hello hello. मम्मी भनेको बुकै लटपटेर। ए हामी यहाँ गएको शिरीषको फुल हेर्न। अब चाहिँ बाटो यस्तो भयो गाइज होइन, यस्तो सुरु भयो।
किनभने यहाँ धेरै बाधाहरू परेर हामीहरू
किनकि राम्रो ठाउँमा राम्रो चिज हेर्न जाँदाखेरि होइन
धेरै बाधा कष्टहरू गर्नुपर्ने हुन्छ हामी साथीहरू।
त्यसलाई पार गर्दै गर्दै जानुपर्ने हुन्छ।
हाम्रो घरमा त यति धेरै बाँदर आउँछ त नि, बाँदर।
बाधा
मलाई चाहिँ यहाँ इसाराले गम्छा देखि चाहिँ चिसो रहेछ हौ यो त।
बनाउने
यो कुन घाँस हौ?
Napier, Napier, super Napier.
ए कस्तो मजाले अनि भाँचिएको कि उखाल्नु भएको?
काटेको।
ए
यो हाम्रो प्लटिङ थियो बहिनी।
ए पहिला थियो होइन।
कस्तो मजा आउँथ्यो।
वाउ गाइस, तर कस्तो झरिसकेको छ नि त नि अलिक।
हामी अलिक उयो आयौँ, अहिले पिङ्क भइसकेको थियो, पहिले पुरै रातो थियो, अहिले
म त 3 दिन आएको छु त्यहाँ प्यालेसमा।
ए हो,
अस्ति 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 त्यहाँको भ्लग हेर्नुभयो?
रेड कलरको थियो सुरुमा।
म त बिर्सेँ, तपाईँ यता भ्लग बनाउनु।
ए है,
ला घाम त झन्डै डुब्न आँट्यो।
यो सबैको सबै चाहिँ खेतबारी हो है। अनि त्यहाँदेखि उता चाहिँ बगान, यतापट्टि चाहिँ यो खेत। आमा पानी छ त कताबाट जानु?
त्यहाँबाट होइन नि,
ए
कता
होलीमा यहाँ त बाटो पो बनिसकेछ त नि।
ओभर बनाउँछ। अनि यहाँदेखि सिधै हाम्रो घरदेखि यो चाहिँ उयो हो जङ्गल।
ए ए बाटै रहेछ त। होली
वाउ म यहाँ आइपुगेँ।
को तानेछ त हौ मलाई? कस्तो राम्रो।
कोहरू हो यहाँ त? शिरीषको फुल खिच्न जाने त बाटै पो भइसकेछ त अनि।
यो नि अर्को गाउँ हो र,
यो कुन गाउँ हो?
अर्को गाउँ हो, तर यो मेरो साथीहरूको, यो उता हो मेरो साथीहरूको।
यो एयरपोर्ट छेउको गाउँ हो कि क्या? ए त्यो उखुबारीको उतापट्टिको गाउँ हो कि क्या हो यो?
त्यहाँ र त्यहाँ दुईटा देख्दै हुन्छ नि, त्यहाँ र त्यहाँ र त्यहाँ तिनवटा देख्दै हुन्छ। म त्यतिखेर गएको।
उयो चोक हो, यो ब्लू कलरको देख्नुहुन्छ नि, त्यो चोक हो।
अँ ए ए त्यहाँदेखि उता त्यो परको गाउँ होइन त? वाउ दामी मौसम भइरहेछ, साथीहरू गाइजहरू है, यहाँ चाहिँ आइपुग्यौँ होइन, तर यो कस्तो झ्याम्म परेको फुलेको थियो अरे, अहिले चाहिँ माथि माथि पुगेको छ। यो चाहिँ सबै शिरीषको बोटहरू मात्रै रहेछ क्या यहाँनिर चाहिँ नि, धेरै
यहाँ चाहिँ आन्टीहरूले उचालेर सब टिकटक बनाएर।
खिचेर यस्तो छ है, एकदमै राम्रो। Wow, pink colour red colour दुईटा कलर मिक्स भएको छ है यो।
अलिक यहाँ मात्र पानी छ।
ल हामी रङ साइड आयौँ कि के।
होइन, पहिले त थियो कि, तर पानी जमेछ नि त यहाँ त।
ल
के गर्नु
ओए यत्रो भएछ, ऊ यहाँबाट रहेछ त, ऊ जाने ठाउँ।
खोइ। यहीँबाट जान्थ्यौँ पहिले त हामी।
यत्रो दूरी पार गरेर यो ठाउँमा जानु छ गाइजहरू। हेर्नु न, यस्तो दामी फुल फुलेको छ।
त सक्नु सक्दिनँ म त। अच्छा छोड्न न,
फुल चाहिँ पर पर चिया बगानैभरि छ यो फुल चाहिँ।
के टाँसिने हो यो?
यहाँ चाहिँ एउटा पुल बनाइदिनु सरकार,
सरकारलाई भनिहाल त लु
यहाँ चाहिँ एउटा पुल बनाइदिनु पर्यो।
पर्यो। यो यस्तो पानी बग्ने भएछ, अस्ति त थिएन होला नि त नि।
सुकेको थियो पुरा,
पुरा
खै कसरी जाने रहेछ, घुँडा घुँडा छ यस्तो छ,
उता चाहिँ अलिक कम्ती कम्ती रहेछ।
मैला मैला पानी
सबै यस्तो भएछ पानी परेर।
त्यहाँ देख्ने पनि छ होला त।
ल उता एउटा छ जाने। आकाशका फल आँखा तरी मर भन्ने जस्तै भयो त गाइज। यहाँ आएर यस्तो दामी फुलमा हेर्न त पिङ्क कलरको फुलेको रहेछ। अब यस्तो यहाँनिर यस्तो दामी फुल फुलेको छ होइन।
रातो हुन्छ नि
अब यहाँदेखि चाहिँ यस्तो जानै नसक्ने। OMG, oh no, हाय राम, हम क्या करे। देखो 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 कैसे भागे, देखो तो पानी है नीचे, इतना ढेर सारा पानी है।
जैसे भागते भागते चले ना पानी तेरी
अब हामी इधर से फोटो खिच्दैंगे।
हाँ कैसे जाए, उधर देखो तो कितना अच्छा था ये, देखो तो ये। बडा दुःखका साथ भन्नु पर्दैछ है गाइज, हामी चाहिँ त्यहाँनिर यो शिरीषको फुल फुलेको ठाउँमा जान सकेनौँ। हेर्नु त एकदमै दामी फुलेको छ, यस्तो दामी फुलेको छ है। यो कलरको फुल मैले चाहिँ देखेको थिइनँ, यहाँ आएको हेरेको एकदमै राम्रो फुलेको रहेछ। ठ्याक्कै अब यसको मुनि चाहिँ पैनी रहेछ क्या, यत्रो ठुलो नाला यो हेर्नु त, यो वरिपरि पो त फेरि। अनि यहाँनिर चाहिँ छैन जाने ठाउँ। यो सरकारको ध्यान केन्द्रित होस् होइन, हामीले त्यहाँनिर जान नपाएर फुल खिच्न नपाएर यो प्लेस भाइरल भएन।
यो टिकटकमा नि होइन, यो लोकेसन हाल्यो भने नि भाइरल पो हुन्छ। अस्ति एउटा आन्टीले हाल्नु भएको थियो, भाइरल भएको थियो।
ए हो, ल म यो लोकेसन हालिदिन्छु टिकटकमा है त।
अन्त खोइ
कुन डन्ठा?
जो अघि फोटो खिचेको थियो होइन न, घाँसले यस्तो कोतारेर त्यसलाई
ल
होइन नि, घाँसले कतिचोटि कोतारिसक्यो।
त्यही त नि, मलाई पनि कोतारेछ हेर न, माछाले टोकेर यस्तो यस्तो भयो त है गाइज।
हामी गाइजहरूलाई माथि उठाइदियो।
दामै दाम भइसक्यो मच्छरले टोकेर। अब चाहिँ
तुझे
सुखी है कितनी सुंदर तुझे डिम्पल ते पाइजे तेरी नमस्ते।
सुंदर तुझे डिम्पल
नमस्ते धेरै धेरै।
नमस्ते ढोगिया, नमस्ते
घुमा त एकचोटि साना फन न पारेर घुमा त दुईजना।
प्यारी हुन्छ त्यो।
ओइ काँडाले हेर न बुहारी झाले उसलाई घोचेछ।
बुहारी ददाउने गर्छिन् भन्नेहरू के होला?
बुहारी झार चाहिँ गाइज है, रात परेपछि साँझ परेपछि चाहिँ यसरी लजाएर है टक्कसँगले घरमा सुत्न जान्छन्। यी सबै बुहारी झारहरू लजाउनु भएको छ। बिहान चाहिँ फेरि फक्रिनुहुन्छ मुसुक्क हाँसेर यसरी है, उज्यालो बनाएर होइन, घरै उज्यालो हुने गरी मजाले हाँस्नुहुन्छ बिहान बिहानै, एकदमै राम्रो हुन्छ। हेर फुल, अब यही हेरेर चित्त बुझाउनु पर्यो
फुल हो
सिरिसको फुल हो।
नि शिरीषको फुल।
त्यहाँ पछाडि हेर्नु तपाईँको।
पछाडि खै आमामामा हेर न, ओ नो,
त्यो भरे एउटा कसले बनाएको छ नि, हेरेर चित्त बुझ अब त खै के गर्ने, आफूलाई हेरेर।
हेरेर चित्त बुझाउँछु म, जाने औकात छैन भने जस्तै भयो क्या आज चाहिँ साथीहरू। एकदम हेर यो म त यो नाला पो भनिरहेको थिएँ, भरे त अर्कै नाला पो रहेछ त है। त्यहाँ पुगेर यो चाहिँ झन् टाढा।
यहाँदेखि चाहिँ नआउनु होला साथीहरू, किनभने
अब बर्खा मासमा चाहिँ नहिँड्नु होला है, हामी जस्तै फर्किनुपर्छ। अलिक पानी रहेको बेला, घाम लागेको बेला आउनु होला। हामी चाहिँ अब नजिकै भएर पनि होइन त्यस्तो साह्रो खर्च भएन, टाढाबाट आउनेहरूको लागि त खर्चै हुन्छ। सो एकदमै इन्जोय गर्दैछौँ हामी चाहिँ, ग्रिन ग्रिन हेर्न पाउँदा एकदमै उत्साहित भयौँ है, रमाइलो भयो। यस्तो हेर्न पाउँदा पनि कहाँ अनि रमाइलो हुन्छ नि हौ। यो चाहिँ फलेको छ कि छैन, यसलाई चाहिँ भन्छ जामुन है।
के हो ए जामुन,
यो चाहिँ जामुन हो, यो चाहिँ यस्तो आउँदै रहेछ, फुल पनि रहेछ, यस्तो खालको हुन्छ है, पर्पल कलरको।
जामुनको फुल छ गाइस, हेर्नु सक्नुहुन्छ।
सो हाम्रो एउटा लेडी चाहिँ अगाडि गइसक्नु भएछ।
यो चाहिँ फटफटे हो गाइस,
फटफटे चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, निधारमा हालेर फुटाउने ठक पारेर।
यसरी फुटाउनुपर्छ गाइस।
सो आजको हाम्रो भ्लग यस्तै भयो, रात पनि परिसक्यो है, हामी चाहिँ घर फर्किँदैछौँ। हजुरहरूलाई होइन टाढैबाट भए पनि शिरीषको फुल देखाएँ, कस्तो लाग्यो भन्नुहोला। अनि सो यस्तो यस्तो भिडियोहरूको लागि कामना लिम्बू भ्लग च्यानललाई सब्सक्राइब गर्नुहोला।
एकछिन खेल्ने नि साना दिदीसित एकछिन खेल्ने नि।
र यसका साथै हजुर ए ल ल शिरीषको रुखलाई चाहिँ वारीबाट नै निहालेर आयौँ होइन, छुन नपाए पनि जस्तो तोड्न मरोड्न चाहिँ हुँदैन शिरीषलाई होइन। जेलाई पनि गुराँस भयो, फुलहरू फुलेको भयो, शिरीष भयो, त्यो एउटा सिजनमा हुन्छ, एकदमै राम्रो हुन्छ। उनीहरूलाई पनि फुल्न दिनुपर्छ होइन। सो तपाईँहरू पनि त्यो चुड्ने टुट्ने ल्याउने खाने नगर्नु होला। Okay, bye bye, next vlog गाइजहरू, बाई बाई। गम्छा बोकेर।